सागर हे मधुसूदन प्रेमको बंसी बजाऊ, भवसागरको बन्धनदेखि जीवन पार लगाऊ, भवसागरको बन्धनदेखि जीवन पार लगाऊ। नाचन मोहन आँगनमा छुनमुन छुनमुन गर्दै, बारुली कम्मर भाचन मनको वेदना हर्दै। नाचन मोहन आँगनमा छुनमुन छुनमुन गर्दै, बारुली कम्मर भाचन मनको वेदना हर्दै। नाचन मोहन आँगनमा छुनमुन छुनमुन गर्दै, बारुली कम्मर भाचन मनको वेदना हर्दै। बोले कृष्णचन्द्र भगवान को, भागवत भगवान को,
बोले भक्तवत्सल भगवानको
जय।
माता यशोदा पनि कृष्णको त्यो हात समातेर नाच्नु हुँदै थियो। अब समय बित्दै गयो, समय बित्दै गयो, भगवान अझै ठुलो हुनुभयो। कत्रो हुनुभयो त यहाँ भन्नुहुन्छ, ततस्तु भगवान कृष्णो वयसे व्रज बालकै सह रामो व्रजस्त्रीणं विक्रीडे जनयन् मुदम्। ततस्तु भगवान कृष्णो वयस्ते व्रज बालकै सह रामो व्रजस्त्रीणां विक्रीडे जनयन् मुदम्। अब भगवान अझै ठुलो हुनुभयो। कत्रो भन्दा ब्रजको गोपीहरूसित खेल्न थाल्नुभयो। अब भगवान बिस्तारी बिस्तारी ती गोपीहरूसँग बिस्तारी अब मन लगाउन थाल्नुभयो, उनीहरूसँग खेल्न थाल्नुभयो, साथी बनाउन थाल्नुभयो। भगवानले जहिले पनि साथी आफूभन्दा ठुलो बनाउनुहुन्थ्यो। एकपल्ट राधे राधे भन्दिनु, अझै जोटले भगवानले साथी आफूभन्दा जहिले पनि ठुलो बनाउनुहुन्थ्यो। बस्सान मुञ्चन क्वचिदपि समय क्रोश सम्जात हाँस। समय नभइकन भगवानले ती बाछाहरू खोलिदिनुहुन्थ्यो अरे। बिहान खोल्ने समयमा, गाई दुने समयमा एकछिन बाछा खोलेर अनि बाछालाई दुध दिएर लगेर बाँधेर अनि दुध दुनु पर्ने बेलामा भगवान त अँध्यारोमै गएर सबैको बाछा खोलिदिनुहुन्थ्यो। यो तिमीहरूले खाने अधिकार छ, तिमीहरूको खाऊ यो। किन तिमीहरूलाई पनि खाना दिँदैनन् अनि दुहेर पनि सबै कंसकोमा पुर्याउनु पर्छ। मामा दुध खाएर उहाँ मोटाएर कस्तो भइसकेका छन्, हामी नसक्नु, तिमीहरू खाऊ यो दुध। बिहानै जानुहुन्थ्यो र अनि गाईहरू खोलिदिनुहुन्थ्यो, बछडाहरू सबै खोलिदिनुहुन्थ्यो भगवान्ले। समय नभइकन खोलिदिए पश्चात भगवान्ले पनि कति भन्नुहुन्थ्यो, तिमीहरू कति लोभ गर्छौ। ती सबै गोपहरूलाई अब भगवान्ले सम्झाउन थाल्नुभयो, किन खोलिदिनु भयो त भन्दा सबैजना लोभी भएका छन्। एकपल्ट राधे राधे, बाछालाई खाना दिँदैनन् अनि दुध त्यतिकै थुपारेर राख्छन्। दिनु त दिनु, अब कंस जस्तोलाई पुर्याउँछौ। बोले भक्तवत्सल भगवानको, श्रीहरि भगवानको। तब बिहानै गोपीहरू उठ्दा त अघि कृष्णले गाईहरू सबै बाछाहरू खोलिदिइसकेका हुन्थे। कृष्णको डरले गोपीहरू अब बिहानै उठ्न थाले। के भयो? कृष्ण बिहानै आएर बदमास गर्छ भनेर गोपीहरू त अब बिहान उज्यालो पनि नभइकन ब्रह्म मुहूर्तमा उठ्ने बानी बसाउन थाले। भगवान्ले पनि यही चाहनुहुन्थ्यो कि बिहान ढिलो होइन, ब्रह्म मुहूर्तमा उठ्ने।
यिनीहरूलाई बानी बसाउँछु म, किनकि जो ब्रह्म मुहूर्तमा उठ्छ उसले मेरो दर्शन गरेकै हुन्छ भन्ने विचार गरेर भगवानले यी गोपीहरूलाई यही बानी बसाइदिनु भयो। एक दिन त बिहानै सासू उठेर कराउन थालिन्। आजकलका बुहारीहरू के बिहान खोइ केमा घाम लागिन्जेलसम्म सुत्छन् भनेर कराउन थालिन्। ए बुहारी, मै कुप्री परेको घरमा नउठे हुँदैन बिहान। यसो बुहारीहरू भएर बिहान आफै उठ्नुपर्छ, के के गर्नुपर्छ, सासूलाई यसो पानी लगिदिनु ओर्नु त छैन, अहिलेसम्म सुतिरहेका छन् भनेर कराएका मात्रै थिइन्। बुहारी कराउन थालिन्, आमा म त अघि उठेको भनेर एकजना बुहारीले भनिन्, यहाँ छु यहाँ छु। सासूले भन्यो, ए आज के भएर चाँडै उठेछौ तिमी? सासू पनि छक्क परिन्, अब त कृष्णले बानी लगाएका छन् छिटो उठ्ने, अनि यति छिटो उठेर के गर्यौ भन त? गोपीले पनि भनिन्, यसो परालहरू छरिएको रहेछ, अनि त्यो पराल यसो उठायो ओरे राखे, अनि यसो गाईको सेवा गर्दै थिए भनेर भनिन्। यता सोधिन्, आज साँच्ची त्यो प्रधान परिवारमा पुराण भएको कति दिन भयो भनेर सोधिन्। के भनिन्? त्यो प्रधान घरमा पुराण भएको पनि कति दिन भयो? गोपीले भनिन्, आमा आज त 5 दिन पनि भयो नि। ओहो, एक दिन पनि जानु पाएको थिइनँ होइन, रिसाउँछन्, एक दिन भए पनि पुगिदिनुपर्छ, यसो पानीहरू तयार गर म नुहाउँछु भनेर नुहाउन थालिन्। नुहाउनका लागि भित्र बसिन्। भोले भक्तवत्सल भगवानको भित्र गोपी पसेको थिइन्, कराउन थालिन्, ए आमा आमा भनेर कराइन् भित्र। अहिले बुहारी के ग्यास चलाउने बानी भएर आगो फुक्न जान्दैनन् भन्ने भयो भित्रमा, दाउरा बाल्न जान्दैनन् आजकलको बुहारी भनेर भित्र किचनमा मात्रै पसेको थिइन्। यति यति कम्बर कम्बर भएको रहेछ पानी त किचन आल भिजेर लछ्याप्रे भएर बाहिर निस्किन्। हन कसको काम हो यो, कसले यस्तो गरेको? गोपीले भनिन्, होइन आमा, मैले त बेलुकी राम्रै साङ्लो लाएर सुतेको, बिरालो पस्ने जग्गा पनि छैन, नजाने त्यही कृष्ण आएको हुनुपर्छ। एकपल्ट राधे राधे भन्दिनँ अझै जोटले। त्यतिखेर ती सासूले भनिन्, हो राति आएको थिएँ म, राति साह्रै राति प्यास लागिरहेको थियो अनि पानी पिउनु पर्यो भनेर बाहिर निस्केको त ठिङ्ग आँगनमै उभिएको रहेछ आधा रातमा, तर्से पनि म त। अनि राति नै कराएँ मैले, ए लाला घर गएर सुत्न, के राति हुँदै यहाँ बसिरहेको छस् भनेर यसो गाली गरिदिएको थिएँ। अहो गर्नु गरेछ, सबै किचनमा पानी घोप्टाइदिइराखेर गएछ। यसलाई आज यशोदालाई नभनिकन म कहाँ छोड्छु, जान्छु भनेर मात्रै भनेको थिइन्। सासूलाई बुहारीले भनिन्, होइन आमा तपाईँ नजानु, तपाईँ नजानु, तपाईँ जानुभयो तपाईँको बारेमा नराम्रो कुरा गर्छन्, फेरि मलाई म बुहारी अरूको कुरा गरे ठिकै छ, सासूको कुरा गरेको त सहनै सक्दिनँ। सासूलाई फुरुक्क बनाइन्। किन आज कृष्णलाई भेट्ने इच्छा छ त्यो गोपीलाई पनि आज कृष्णलाई भेट्ने इच्छा छ। होइन आमा तपाईँ नजानु, मलाई गाली गरे त केही पनि छैन नि, मलाई सुनाए त केही पनि छैन, तर त्यहाँ तपाईँलाई सुनाउँदा मलाई नराम्रो लाग्छ भन्दा सासू पनि साह्रै खुसी भइन्। ठिकै छ, ल ल नानी ल, साह्रै राम्रो कुरा गरिस्, बुहारीभरिमा त मात्रै राम्रो जस्तो लाग्छ हौ मलाई त, अन्तरेको बुहारी त खोइ याद पनि गर्दिनँ होइन। सासूलाई फुरुक्क पारेपछि त ओहो ल ल त जानु भोलि ल, यसो पोल लाउनु, बरु बेलुकी एउटा साडी ल्याइदिन्छु भनेर गइन् बजार। भोले भक्त वत्सल भगवानको सासू लागिन् दिन बजारतिर साडी खोज्नका लागि। अब बुहारीले इच्छा गरिरहेको छिन्, साडी आएपछि चाहिँ अनि जान्छु भनेको त बेलुकी पहेँलो न पहेँलो साडी ल्याइदिएछिन्। यताबाट फोन गरिन् सबै गोपीलाई, तिमीले पनि पहेँलै किन्नु लाउनु है, मैले त पहेँलो किनेको छु। सबै सबै गोपीलाई पहेँलै एकअर्कामा एसएमएस गरेर हुन्छ कि के गरेर हुन्छ, पहेँलै भएर गए। यशोदा मातालाई पोल लगाउन अहिलेको जमानामा भाइरल हुन्थ्यो, अहिलेको जमानामा त पहेँलै भएर जाँदै थिए भनेर। यसो माता यशोदाले हेरेको त पहेँलै भएर आउँदैछन्। कृष्णले पनि विचार गरे मेरै पोल लगाउन आएको, हतार हतार गरेर घरभित्र गएर जब कृष्ण बसे, बाहिर आएर अब ए यशोदा बाहिर निस्क त। यशोदा माता भित्रबाट जब बाहिर निस्किनु भयो, अब पोल लगाउन थाले। यशोदा माताले पनि भन्नुभयो, अनि कता हौ, राम्रै पार्टीतिरै गएको जस्तो पहेँलै भएर आएको छौ त। तिनीहरूले एक एक गरेर अब पोल लगाउन थाले। गोपी यशोदालाई भन्छन्, तिम्रो छोराले, तिम्रो लालाले हामीलाई दिक्क लगायो, के भयो भन त। भगवान कृष्ण भित्रबाट मुसु मुसु हाँसिराख्नु भएको छ। अब मेरो पोल खोल्दैछन् बाहिर, कान थापेर सुन्नु पर्यो भनेर दैलो कुनामा आएर कान थापेर सुन्न थाल्नुभयो। ती गोपीले भने हामी नउठिकन बिहान बाछा खोलिदिन्छन्, 5-6 दिन भयो दुध खान नपाएको, बिहानै आउँछन्, चकचक गर्छन्, कोही बेला पानी घोप्टाइदिइराख्छन्, भए भरको घाँस जति सबै हालिदिन्छन्। न यसो कहीँ जान पाइन्छ, यसो हेऱ्यो टाट्नामा घाँस हुँदैन, अनि अब गाईलाई घाँस काट्नको लागि कहीँ जान पर्दैन, कहीँ जान पाइँदैन। हामी बाँधिएका छौँ तिम्रो कृष्णको कारणले गर्दा। ल ल अबदेखि यसो गर्दैन, एकपल्टको लागि माफी देऊ भनेर गएका मात्रै थिए। अर्को ग्रुप आउँदै रहेछन् पोल सुनाउनको लागि अर्को गाउँबाट। अर्को ग्रुप आइपुगे। यशोदा माताले अनि तपाईँहरू चाहिँ कहाँबाट, के हो खबर, के छ भनेर भनेको होइन, यो तिम्रो छोराले केही गर्न दिएन हामीलाई। यसो हेरेको त यशोदा माताले चिनेको पनि हुनुहुँदो रहेछ। अनि बढियामा तपाईँ पनि, अनि तपाईँको घरमा त गाई छैन भनेको होइन। उनले पनि भनिन् गाई त छैन नि, एउटा गाई थियो, त्यही भएको गाई पनि अस्ति कान्छा छोरा अस्ट्रेलियामा होइन भिडियो कलमा बात गर्दै थिए, हातमा झुम्रो देख्यो, घाँस काट्दै गर्दा हात काटिरहेको थियो। भिडियो कलमा त्यो झुम्रो देखेर आमा के भयो भनेर सोध्यो। मैले पनि गाईको लागि घाँस काट्दै थिएँ भनेर भनेको थिएँ, पाल्नु परेको छ गाई, म यहाँबाट पैसा पठाइदिइहाल्छु नि, कुकुर किनेर राख्नु, के को गाई पाल्नु भनेर यति गाली गर्यो, यति गाली गर्यो, बरु दुध किन्ने पैसा म यहाँबाट पठाइदिन्छु, बिहान उठ्नु यसो कुकुर डुलाउनु, पाल्नु परेको छैन भनेर गाली गर्यो। अब के गर्नु र, छोराले भनेको पनि मान्नै पर्छ, जबरजस्ती गरेर त्यही एउटा भएको गाई पनि यसो गुरुजीहरूलाई बोलाएर दान दिइहाले। अनि अब केही थिएन, यसो बारीतिर बसेर यसो सब्जीहरू टिप्नु पर्यो भनेर सब्जीहरू टिप्दै थिए। तिम्रो छोरा आइपुग्यो, छोरा आइपुग्यो। अनि ए बढियामा बढियामा भन्दै आइपुग्यो। है नानी भनेर भनेको बारीबाटै कराए। अनि घरमा केही पनि छैन, घरमा को छ, यसो के के खानु पर्यो भनेर आएको थिएँ भनेर भनेको भन्दै थियो। ल नानी बस्दै गर्न त म आउँछु भनेर भनेको मात्रै थिएँ, गएर दैलो फुट्ने गरी दैलै फुटाइदिएको रहेछ मेरो त। त्यति मात्रै गरे त हुन्थ्यो नि, भए भरको पानी घोप्टाएर दैलोलाई लात्ताले दिइराखेर अनि भन्ने नभन्ने शब्द बोलेर पो आएको छ त, सुनाउनु पनि कसरी तिमीलाई, यति नराम्रो यति नराम्रो शब्दहरू गरेर आएको छ, गाली गरेको छ मलाई, साला कुकुर पाल्ने भन्दै गाली गरेर आएको छ। अनि त्यही तिमीलाई पोल पनि लगाउनु पर्यो भनेर आएको थिएँ। अनि यशोदा माताले अर्कोलाई सोध्नुमा, अनि तिम्रो चाहिँ के छ त, के छ पोल भन त भनेर भनेको। ए अब के सुनाउनु तपाईँलाई, तपाईँको छोराको सबैले सुनाएको एउटै हो। अस्ति मेरो बुढोको जन्मदिन परेको थियो। अब यशोदा मातालाई बिस्तारै सुनाउन थालिन्, के भनिन्, अस्ति मेरो बुढोको जन्मदिन परेको थियो, मेरो बुढो फेरि सेलरोटी भनेपछि मरिहत्ते गर्छन्, हैन? बार बार पूजा आउन एक हप्ता अगाडिदेखि नै कान्छी सेलरोटी चाहिँ पोल्नुपर्छ है भन्दै थियो अस्तिदेखि। अनि त्यो घुमाउने रोटी खानुपर्छ भन्दै थिएँ, हुन्छ नि भनेको थिएँ मैले पनि। जब पूजा भयो, पूजाको दिन यसो बाहिर बसेर रोटी पोल्दै थिएँ, सेलरोटी घुमाउँदै थिएँ, बाहिर आइपुगेछ। अनि बाहिरैबाट बोलाएँ, भाउजू ए बढी आमा, त्यो एउटा सेलरोटी फ्याँक्नु नि भने मलाई। मैले पनि कराएँ, बोले भक्तवत्सल भगवानको, नानी यो त पूजाको लागि हो, भरे प्रसाद बनाएर मात्र खानुपर्छ, अहिले कहाँ चलाउनुहुन्छ यसरी, बिचमा खानु हुँदैन त भनेको। होइन हो होइन, एउटा चाहिँ फ्याँक्नु न, म यता यतै भाग्छु भने। ए नानी हुँदैन, पूजाको लागि बनाएको भनेर मात्र भनेको थिएँ। यत्रो अम्ला ठड्याइकन हिँडेको थियो रिसले। पूजा सकियो, अब कृष्णले माग्दै थियो रोटी राखिदिनु पर्यो भनेर मजाले भाँडामा छोपेर उसैको लागि छुट्याएर राखिदिएको थिएँ। दिनभरि पूजामा बसेको मेरो श्रीमान पनि अस्तिदेखि त्यो दारी काट्नु नि दारी काट्नु भनेको फ्याट्टै माने त के र, अहिलेको फेसन हो फेसन हो भन्दै दारी यति लामो बनाएको थियो मेरो श्रीमानले पनि। राति गलेर यति गलेको, दिनभरि व्रत बसेको थाकेको, राति सुतेको थिएँ। राति कतिखेर छिरेछ र मेरो श्रीमानको त्यो दारी र मेरो चुल्ठो बाँधी राखेर बाहिर गएर छानामा छर्रा हिर्काइकन भागेछ। अनि को रहेछ यो घरमा छर्रा हिर्काउने भनेर यसो उठेको त उसको दारी मेरो चुल्ठोले तान्दो रहेछ, मेरो चुल्ठो उसको दारीले तान्दो रहेछ। अनि म चाहिँ सोध्छु तपाईँ मेरो चुल्ठो किन तानेको भनेर सोधेँ, अनि तिमीले चाहिँ मेरो दारी किन तानेको, मैले त तिम्रो चुल्ठो तानेको छुइनँ भनेर। हामी अँध्यारो रातिमा देख्दा पनि देखेनौँ, मेरो चुल्ठो अलिअलि दुखेन। भरै एकछिनपछि लाइट बालेर यसो हेरेको त श्रीमानको आधा पाटो दारी छैन रहेछ, मैले तानिसकेको रहेछु। बिजोग पनि यति बिजोग यति बिजोग गरेको छ, अब के भन्नु र। बोले भक्तवत्सल भगवानको। अब यशोदा म के भन्नु, त्यो दिन राति रिसाउनु कि हाँस्नु, अहिले पनि सम्झिँदा हाँस उठ्छ। अब रिसाउनु पनि खै बोलाउन आएको छु यहाँ, ठिकै छ म सम्झाउँछु, चिन्ता नगर्नु। यशोदा मातालाई पनि हाँस उठ्यो। अनि अहिले श्रीमान चाहिँ कहाँ छन् भनेको भित्रै घरबाट बाहिर निस्के त के र आधे पाटा दारा छैन, दारी छैन। अनि हेरी नसक्नु भएको छन्, 3 दिन भयो ननिस्केको। अब दारी आएपछि मात्रै निस्किन्छु भनेर घरभित्रै बसिरहेको छन्। यशोदा माता पनि हाँस्नुभयो। अब के भयो त भन्दा सबैजना जब गए कृष्णलाई हातमा समातेर बाहिर ल्याउनु भएर सोध्नुभयो, नानी हे कृष्ण तिमीले चोरेको हो भन्नुहुन्छ। नौनी मखन चोरेको किन सक्दिन म तिमीलाई सम्झाउन।
नौनी मखन चोरेको किन सक्दिन म तिमीलाई सम्झाउन। नौनी मखन चोरेको किन सक्दिन म तिमीलाई सम्झाउन। ए सक्दिन म तिमीलाई सम्झाउन। ओखलीमा बाँधिदिन्छु कहिले फुकाउँदिन।
ओखलीमा बाँधिदिन्छु कहिले फुकाउँदिन।
आजदेखि काले तँलाई कतै जान दिन्न। आजदेखि काले तँलाई कतै जान दिन्न। आँखाभरि आँसु नै लिएर बसे कृष्ण मातालाई हेरेर। आँखाभरि आँसु नै लिएर बसे कृष्ण मातालाई हेरेर। नौनी मखन किन जोरी परी दुनियाँ हँसाउन, ए जोरी परी दुनियाँ हँसाउन।
सबैले दुईटा हात माथि उठाएर तालीको सेवा गर्दै।
हाम्रो घरमा आउन मन लाग्छ गोपिनीलाई, हाम्रो घरमा आउन मन लाग्छ गोपिनीलाई। चोरी गर्यो भने उजुर गर्छन् हजुरलाई, चोरी गर्यो भने उजुर गर्छन् हजुरलाई। गोकुलका गोपीका ती सबै कृष्ण भेट्दा खुस हुन्थे चौपटै। गोकुलका गोपीका ती सबै कृष्ण भेट्दा खुस हुन्थे चौपटै। ए नौनी मखन चोरेको किन जोरी पारी दुनियाँ हँसाउन, ए जोरी पारी दुनियाँ हँसाउन। बोले बालकृष्ण भगवान की, माखन चोर भगवान की। माता म त हजुरको छोरो होइन रहेछु, माता म त हजुरको छोरो होइन रहेछु। त्यसैले त हजुरले गाली गरी बक्स्यो, त्यसैले त हजुरले गाली गरी बक्स्यो। आँखाभरि आँसु नै लिएर बसे कृष्ण मातालाई हेरेर, आँखाभरि आँसु नै लिएर बसे कृष्ण मातालाई हेरेर। नौनी मखन चोरेको किन जोरी पारी दुनियाँ हँसाउन, ए जोरी पारी दुनियाँ हँसाउन। कृष्णजीका वार्ता सुनि यशोदा माताले, कृष्णजीका वार्ता सुनि यशोदा माताले, उठाएर काखमा लिइन् अति नै मायाले, उठाएर काखमा लिइन् अति नै मायाले। जित आफ्नो सम्झेर कृष्णले मुस्कुराएका लीला ओठैले, है जित आफ्नो सम्झेर कृष्णले मुस्कुराएका लीला ओठैले। नौनी मखन चोरेको किन जोरी पारी दुनियाँ हँसाउन, ए जोरी पारी दुनियाँ हँसाउन। ओ मुस्कुराएका लीला ओठैले, ए मुस्कुराएका लीला ओठैले, ए मुस्कुराएका लीला ओठैले, ए मुस्कुराएका लीला ओठैले। बोले बालकृष्ण भगवान को।
बोले भक्तवत्सल भगवान को, सच्चिदानंद भगवान को
जय हो।
एकदा क्रीडमाणास्ते रामद्य गोपदार कृष्णोमृतं भक्षितत्वा नीतिमात्रे न्यवेदयान्। एकदा क्रीडमाणस्ते रामाद्या गोपदारका कृष्णोमृदं भक्षिता वा नीतिमात्रे न्यवेदयान्। एक दिन त खेल्दा खेल्दै खाइ पो हाल्नु भएछ। के खानुभयो? खेल्दा खेल्दै खाइहाल्नु भएछ माटो। बलरामले देखे। जब देखे अब खेद्दो लगाउन थाले, भनिदिन्छु तँलाई म, होइन केटाकेटीमा त्यस्तो हुन्छ नि त, दुईजना भनिदिन्छु आमालाई, अहिले हेर्न तँलाई धुलाई नखाइ कहाँ छोड्छु। बोले भक्तवत्सल भगवानको। आमालाई भनिदिन्छु अहिले गएर, अनि तँलाई आमाले कराउनुहुन्छ, म त्यहाँ छेउमा बसेर नाच्छु। कृष्णले भने दाजु नभनिदिनु नि ल एकपल्टको लागि। अह म त भन्छु। के भन्ने? कृष्णले त माटो खायो भनिदिन्छु। कृष्णले भने अनि दाजुभाइ भनेको त्यस्तै हुन्छ, एकअर्काको सहारा होइन दाजुभाइ भनेको, दुःख पर्दा सहारा चाहिन्छ दाजुभाइ। अनि यहाँ अहिले मैले बिगार्दा चाहिँ गएर भनिदिने, मेरो बिग्रेको बेला नाच्ने, मेरो पनि त पालो आउला नि त। ल तिम्रो हिम्मत छ भने जाऊ भनिदेऊ भनिदिनु भयो। ल ठिक छ। आएर बलरामले भन्दै, कृष्णले त आज माटो खाए। कृष्ण लुकेका थिए, यशोदाले खोज्दै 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 जानुभयो। ए कृष्ण, यो म के सुन्दैछु तिम्रो आज? किन आमा के भयो? होइन म त के सुन्दैछु, तिमीले के माटो खायो अरे, मैले खाना दिएको छुइनँ, जे भनियो त्यही दिइरहेको छु, अब माटोले पनि पुगेन तिमीलाई? भगवान भन्नुहुन्छ, नाहं भक्षितवानम्ब सर्वे मिथ्या विसंसिनः यदि सत्यगिरास्तर्हि समक्षं पश्य मे मुखम्। हे आमा, मैले खाएको छुइनँ, जसले भन्दैछन् झुट बोल्दैछन्, यदि सत्य जसले भनेको मेरो अगाडि ल्याउनु त, त्यो भन्नेलाई कसले भनेको रहेछ? यदि सत्यगिरी गिरस्तर्हि समक्षं पश्य मे मुखम्। मेरो आँखाको अगाडि राखिदिनु त, म हेर्छु उसको अनुहार कस्तो रहेछ, त्यो पोल कसले लगाएको रहेछ। ए आमा, सबै झुट बोलेको, सबै झुट बोलेको, मलाई सबैले मन पराउँछन् अनि मेरो बारेमा के के भन्छन् नि, यो सबै मैले केही खाएको छुइनँ आमा, यदि सत्य बुझ्न चाहनुहुन्छ भने मेरो मुख हेर्नुहोस्। तर आमा भन्न चाहिँ कसले भनेको मलाई भन्नु त? मेरो साथीहरू त त्यस्तो छैनन्, मेरो साथीहरू त झुट बोल्दैनन्। तर बलराम भैया चाहिँ एक नम्बरको झुटा छन् है, उसैले त भनेको होइन, अरू सबै ठिकै छन्, तर बलराम भैया जस्तो झुटो त कोही पनि छैन है भनेर भनेपछि होइन कृष्ण तैँले चाहिँ झुट बोलिस्, किनकि अरू सबै झुटा छन्, बलराम सत्य बोल्छन्, मलाई उसैले भनेको। भन्दा त बलरामपट्टि यत्रो यत्रो आँखा फर्काउनु भएर भनिदिनु भयो, अस्तिको कुरा भनिदिन्छु म पनि, के अस्तिको कुरा भनिदिन्छु। अब भन्दा बलरामलाई टेन्सन भयो, अब बर्बाद पार्ने रहेछ कृष्णले, नजाने के काम बिगारेका थिए। बलरामले भने, आमा होइन होइन, मैले पनि सुनेको मात्र हो, देखेको त छुइनँ। कृष्णले भने, देख्नुभयो आमा, सबै झुटो बोल्छन्। बलरामले भने, हो आमा, साँच्चै भनेको, मैले देखेको त छुइनँ, सुनेको मात्रै हो, बाँकी I'm sorry. बाटो लाग्नुभयो। त्यति भनिराखेर कृष्ण भन्नुहुन्छ, हे आमा, अब मेरो मुख हेर्नुहोस्, मे मुखम पश्य, मेरो मुखलाई हेर्नुहोस्। आमाले भन्नुभयो, ल खोल त मुख। जब मुख खोल्नुभयो के भयो त? सा तत्र ददृशो विश्वम जगत स्थानु च संचखं दिशा साद्री द्वीपाब्धि भूगोलम सवैवाग्निन्दुतारकम। भगवानको मुखभित्र देख्नुभयो, पर्वत देख्नुभयो, सागर द्वीप अग्नि सब देख्नुभयो र माता यशोदा छक्क पर्नुभयो। अब माता यशोदाले मनै मन सोच्नुभयो, किम स्वप्न एत दूतम देव माया, मैले कतै सपना त देखिरहेको छुइनँ। किम वा मदीयो बत बुद्धि मोह, कतै मेरो बुद्धि त भ्रष्ट भएको छैन, मोहमा त गएन। आज के हुँदैछ मलाई? जसलाई म छोरा भन्दैछु के त्यो मेरो ईश्वर त होइन? भगवानलाई लाग्यो, ला मलाई चिन्नुभयो अब आमाले, अब के गर्नुहुन्छ? मलाई त ईश्वर भनेर जान्नुभयो मेरो आमाले, चिन्नुभयो मलाई। किनकि माता यशोदाले कृष्णको छेउमा भन्नुभयो, कतै यो म जसलाई छोरा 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 भनेर बोलाउँदैछु, कतै यो ईश्वर त होइन, हो यो ईश्वर हो भनेर जब माता यशोदाले भन्नुभयो, कृष्णलाई डर लाग्यो, अब मेरो बिजोग हुन्छ। के हुन्छ? बिजोग हुन्छ। मन्दिरभित्र लगेर राख्छन्, दुईटा धुप घुमाउँछन् र एउटा लड्डु राखेर दिनभरि घुम्छन्। अब यसरी दही खाने दुध खाने मेरो दिन गयो, गोपीकोमा गएर दही खाने दिन गयो। यस्तो स्वतन्त्र घुमिरहेको थियो, आजदेखि मन्दिरमा बस्नुपर्छ। बिहान बेलुका यसो धुप घुमाउँछन्, आरती गर्छन्, अनि त मेरो यहीँ बिजोग हुने रहेछ भनेर भगवानले विचार गर्नुभयो। अब मलाई चिन्ता भयो, यो आमाको यो सम्झिने शक्तिलाई मैले दूर गराउनुपर्छ भनेर सबै एकै क्षणमा भगवानले ती देखेका सबै माताले सम्झेका सबै कुरा बिर्साइदिनु भयो। के गर्ने त? इत्थं विदित तत्त्वयं गोपिकायं च ईश्वर वैष्णवीं व्यतनोन्मायं पुत्रस्नेहमहिं विभो। वैष्णवी मायाले भगवानले सबै त्यो सम्झनाहरू डिलिट गरिदिनु भयो। जब आमाले सबै बिर्सिनु भएर च्याप्प गलामा लगाउनु भयो। एकदा गृहदासीषु यशोदानन्द गेहिनी कर्मान्तर नियुक्तासु निर्ममन्त स्वयं दधि। एक दिन यशोदा माता दुध बसाएर मोही पार्नु हुँदै रहेछ। अनि अब रानी भए पनि आफ्ना पुत्रलाई आफ्नै हातले खुवाउने इच्छा हुन्छ अरे क्या। एकपल्ट राधे राधे भनिदिनु। कुनै पनि आमालाई अरूदेखि सन्तोक लाग्दैन अरे। मेरो छोरालाई जब मेरो हातले म खुवाउँदिनँ तबसम्म मेरो चित्त बुझ्दैन भनेर अरूले खुवाएको ठाउँमा पनि आफ्नो आमाले आफ्नै हातले खुवाउन मन लाग्छ।
मेरो छोरालाई म दुध पिलाउँछु, अमृत पिलाउँछु। अहिले त मेरो छोरालाई अब मेरो खुसीले म खुवाउँछु, मेरो छोरालाई भोक लाग्छ होला, दुध अमृत हो, त्यसकारण मेरो छोरालाई म दुध पिलाउँछु भनेर एकपट्टि दुध बसाउनु भएको थियो, अर्कोतिर मोही पार्नु हुँदै थियो। दुध कस्तो? गाईकै दुध हो त्यतिखेर त, अहिलेको जस्तो लिक्विड होइन, हैन? हेर्दा चाहिँ हो जस्तो मोटा र तोस रोटी जस्तो हुन्छ मान्छे, तर बल चाहिँ हुँदैन। एकपल्ट राधे राधे भन्दिनु, अझै जोटले कस्तो हुन्छ अरे, तिमी त कस्तो मोटी भएछ, रिस आउँछ हो कि होइन? अब मोटीलाई मोटी नभनेर के भन्नु, फेरि यो कस्तो लुत्ती भएछ भने पनि रिस आउँछ फेरि। बोले भक्तवत्सल भगवानको। त्यही लुत्तीलाई तिमी त स्लिम भएछौ भन्नुपर्छ, कम्ती खुसी हुँदैनन्, होइन? त मोही पार्नु हुँदै थियो अनि कीर्तन पनि गाउनु हुँदै थियो। कस्तो देखिनु भएको थियो त त्यतिखेर मोही पार्नु हुँदै थियो, एकपट्टि दुध बसाउनु भएको थियो। छौमम वास पृथुकटि तटे बिभ्रति सूत्रनन्दम पुत्र स्नेहाश्नुकुचयुगम जातकं पञ्चशुभ्रु। छौमम वास पृथुकटि तटे बिभ्रति सूत्रनन्दम। रेशमी वस्त्र धारण गर्नुभएको छ। कस्तो? रेशमी वस्त्र धारण गर्नुभएको छ, कम्बर ठुलो छ अनि हारहरू धारण गर्नुभएको छ। के लगाउनु भएको छ? हार लगाउनु भएको छ, रानी हार लगाउनु भएको छ। हामी पनि लाउँछौँ कहाँ कहाँ जाने बेलामा, होइन? के लाउँछौँ हामी? मङ्गलसूत्र, नौगेडी, होइन, साइली, माइली, जेठी, अहिले त अन्तरी, होइन, जनै जस्तो के लाएको त्यो पनि लाउनु पर्ने, पोते यसरी सिधा लगाउनु पर्ने हो। तर नजाने अब त्यो कहाँबाट आएको, कसले ल्याएको। माता पनि यसरी सजिनु भएको थियो अनि मोही पार्नु हुँदो रहेछ। अहिले त माताको अवस्था कस्तो छ त भन्दाखेरि त्यो मोही पार्दा हातमा लगाएका चुराहरू छन्, छम छम बजिरहेको छ अनि सुन्दर परेला छ। त्यो परेलाहरू मजाको सुन्दर छ। त्यतिखेर पार्लर थिएन, होइन, बाक्लो परेला चटक्क परेको, हातमा चुरा, कानमा कुण्डल लगाउनु भएको छ अनि त्यो चुराले ताल दिँदो रहेछ। चुराहरू बज्दा रहेछन्। यशोदा माता कीर्तन गाउनुहुन्छ। कीर्तन गाउँदै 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 मै पारिराख्नु भएको छ। तब यस्तो मस्त आमालाई देखेर भगवानले मदानी पछाडिबाट आएर च्याप्प मदानी समाउनु भएर अनि त्यो हातमा हात मिलाएर भगवानले पनि मोही पार्न थाल्नु भएर कानमा भन्नुभयो, आमा भोक लाग्यो। के भन्नुभयो? आमा भोक लाग्यो। त माया गरेर भन्नुभयो, नानी चिन्ता नगर, अब मेरो काम सकियो भनेर काखमा राखेर स्तनपान गराउनु भयो। मतङ्कमारूढा मपायास्तनं स्नेहास्तुनं सस्मितमीक्षति मुखम् अतृप्तमुत्सृज्य जवीन सायया जमाने पयसि त्वदिश्रिते। बडा प्रेमले दुध पिलाउनु भयो।
बडा प्रेमले पिलाउनु हुँदै थियो, हुँदै थियो, हुँदै थियो। कन्हैयाले सोध्नुभयो, आमा एउटा कुरा सोधौँ? के नानी सोध न। यो संसारमा सबैभन्दा प्यारो को हो तपाईँलाई? यो संसारमा सबैभन्दा प्यारो को लाग्छ? म नि भन्नुभयो। म प्यारो कि दुध प्यारो भन्नुभयो। के भन्नुभयो? ए बोल्नु नि, म प्यारो कि दुध प्यारो भन्नुभएको थियो। नानी दुध त के, दुध त म तँलाई खुवाउँछु, दुध भन्दा त तै प्यारो नि। आमा नढाँटी भन्नु है ल। हो नानी, ढाँटेको छैन, पक्का आमा नढाँटिकन भन्नु त। आमा छक्क परिन्, यसलाई कसले सिकाउँदो रहेछ यस्तो कुरा? यो संसारमा सबैभन्दा प्यारो तै त हो त नानी, सबैभन्दा प्यारो त हो। त त मेरो मुटुको टुक्रा। के भन्नुभयो? त त मेरो मुटुको टुक्रा हो। त्यति नै खेर दासी आएर भनिन्, ए यशोदा माता दुध उम्लेर गइसक्यो, कहाँ हुनुहुन्छ तपाईँ? कृष्णलाई गोदमा लिइराख्नु भएको थियो, हतार हतार कृष्णलाई फ्याँकिराखेर हतार हतार जानुभयो। उता दुध उम्लिन आँटेको रहेछ। अब भगवान यता बाम रिसाएर यत्रो आँखा रातो न रातो बनाउनु भयो। अहिले भर्खर मेरो मुटुको टुक्रा भन्दै गर्ने मलाई, अनि मलाई चाहिँ फ्याँकिराखेर दुध भएकोमा जाने, ए म भन्दा प्यारो तपाईँको दुध भनेर गडङ र गुडुङ भए जति माखन त्यो घैलामा राखेको ड्याम्के ड्याम मुङ्ग्रोले दिएर गुणा गुणा बनाइसक्नु भएको रहेछ। 9 लाख गाईको दुध दही कति होला विचार गर्नु, ती सबै ड्याम्के ड्याम दिनुभएछ, ड्याम्के ड्याम दिनुभएछ। त एकछिनपछि माता यशोदा यसो आएर हेर्नुभयो, बिहाल छ, भगवान्ले डन्डा लिएर पर बसिराख्नु भएको छ। अब आमाले मलाई मार्नुहुन्छ। एकपल्ट सबैले भनिदिनु राधे राधे, किनकि यो परीक्षाको रिजल्ट त मैले राम्रो पाउँछु, परीक्षा पनि डेन्जरै दिएको छु मैले त, अब रिजल्ट पनि त त्यस्तै आउने होला। एउटा उपाय सोच्छु अब म, सबैभन्दा आमाहरूलाई मनपर्ने उपाय म दिन्छु भनेर कुनामा बसेर रुन थाल्नुभयो। जब गल्ती गरेपछि अब म रुन थालेँ भने रुको जस्तो गर्छु भनेर कुनामा बसेर रुनु थाल्नुभयो। तर माथिल्लो गाउँ सुक्कै छ, तल्लो गाउँबाट यसो पैँचो लानु थाल्नुभयो। के गर्नु र, माथिल्लो गाउँ सुक्कै भएपछि त रोको जस्तो देखिँदैन, तल्लै गाउँबाट लाँदै पैँचो सार्न थाल्नुभयो। सुक्खा छ, आँखामा आँसु छैन। यसो गर्दै लाँदै थुक लाउन थाल्नुभयो, रुको जस्तो गर्नुभयो। यशोदा माता उताबाट आउनुभयो, हाँस पनि उठ्यो, रिस पनि उठेको छ माता यशोदालाई। यसो तल हेर्नुहुन्छ, त्यत्रो बिगार गरिएको छ, तर अब त्यो देख्दा रिस पनि उठ्छ। यसो कृष्णलाई हेरेको रुको छैन, तलबाट धुक लाँदै आँसु बनाउँदै गरेको देखिरहेको छ नि यशोदा माताले। अब तँलाई म छोड्दिनँ पर्खिल। हातमा लौरो देख्नुभयो, माताको हातमा पनि यति लामो डन्डा छ। भगवान त्यहाँबाट 9 2 11 यस्तो भाग्नुभयो, यस्तो भाग्नुभयो। माता यशोदाले खेदाउन थाल्नुभयो, भेट्नु भएन। फेरि खेदाउनु हुँदैछ, लौरो टेकेर टेक्दै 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 त्यहाँ पुग्नुभयो। अनि नसकेपछि के गर्नु त, त्यही लौरो टेकेर त्यहाँ उभिनु भएको थियो। अनि कराउनु भयो, कृष्ण पनि पर उभिए, आमा उभिएपछि अनि त परैबाट कराउनु भयो, ए कृष्ण, यो बुढेसकालमा तैँले मलाई किन कुदाएको भन् त, किन सताएको तैँले मलाई, हँ, यो सताउनको लागि जन्मेको होस् त। कृष्णले पनि मैले थोरै दौडिनु भनेको थिएँ, हँ, तपाईँलाई कहिले यो बुढेसकालमा आर्मीमा न आर्मीमा भर्ती लिन्छन् कसैले? बुढेसकालमा मैले कुद्नु लगाएको, आफै आएको होइन मेरो पछि। अब त नोकरी पनि दिँदैन नि त कसैले, के खोज्न कुदिरहेको? कृष्णले परैबाट भनेपछि यशोदा माता भन्नुहुन्छ, अनि मैले मेरो नानीलाई भेट्न पनि नपाउनु। अब कृष्णलाई भेट्ने लालसा जाग्न थाले फेरि यशोदा मातालाई। अनि भन्नुहुन्छ, अनि मेरो नानीलाई मैले भेट्न पनि नपाउनु। कृष्ण भन्नुहुन्छ, ठिकै हो, भेट्न त मलाई पनि मन छ, तर त्यो हातमा त के हो, कोसेली तगडा छ त। त्यो कोसेली बेगर भए चाहिँ भेट्न पनि मजा आउँथ्यो। त्यो हातको कोसेली देख्दा त आमा साह्रै भेट्न मन छैन। यशोदा माताले लौरो फ्याँकिदिनु भयो, पर फ्याँकिदिनु भयो, हाँस्दै हाँस्दै फ्याँकिदिनु भयो र ल आइज नानी भनेपछि ल आइज, लु आऊ। आएर के गर्ने? भगवानको प्रश्न के भन्नुभयो? आएर के गर्ने? यशोदा माताले तेरो पूजा गर्छु आज, तेरो आज पूजा गर्छु भनेको त बुझेनन् कृष्णले। आए, माता यशोदाले च्याप्प पक्रिनु भयो समाएर, आज तेरो यस्तो पूजा गर्छु नानी, जिन्दगीमा फेरि तैँले कहिले पनि बिर्सिँदैनस्, त्यो पूजालाई बार बार याद गर्नेछस्। गएर दोरी लिनुभयो, दोरी खोज्नुभयो। अब दोरी खोज्न थाल्नुभयो। बोले भक्त वत्सल भगवानको दोरी खोजेर ल्याउनु भयो एउटा। यदा सती पदी न्यूनं तेनान्यदपि सन्दधे तदपि द्वयङ्गुलं न्यूनं यदि यदा दत्तबन्धनम्। यदा सत्तिदपि न्यूनं तेनाप्यदधि सन्दधे तदपि द्वयङ्गुलं न्यूनं यद यदा दत्तबन्धनम्। बाँच्न खोज्नुहुन्छ, अब त्यो दोरीले बाँच्न खोज्नुहुन्छ, तर दुई अङ्गुल पुग्दैन, फेरि ल्याएर दोरी जोड्नुहुन्छ, फेरि पुग्दैन, फेरि पनि ल्याएर जोड्नुहुन्छ, तर दोरी नपुगेको कारण अब के गर्ने त? भगवान्ले विचार गर्नुभयो, मेरो आमालाई बेसी म दुःख दिँदिनँ, अब बेसी होइन, मेरो आमालाई दुःख मैले दिनु हुँदैन भनेर आफै बाँधिदिनु भयो। भगवानको उदरमा बाँधिदिनु भयो दोरी। नाम रह्यो भगवानको दामोदर। बोले दामोदर भगवानको। बलरामले भने भाइ म खोलौँ? भगवानले भन्नुभयो होइन, काम छ, बाँध्नुको पनि काम छ। बोले भक्तवत्सल भगवानको। बिना कारण त म कोहीबाट पनि बाँधिदिनँ, बिना कारण कसैबाट म बाँधिनु छैन पनि, बाँधिँदिनँ पनि। धेरै अघिदेखि रुख भएर बसेका छन् कुबेरको छोराहरू नलकुवर र मणिग्रीव। नारदजीको श्रापले वृक्ष होस् भनेर श्राप दिएर यमल अर्जुन उनीहरूलाई मैले मोक्ष दिनु छ, त्यसकारण म बाँधिएको भनेर भन्नुभयो। यता भगवान गएर रुख जुन थियो त्यो वृक्ष, त्यो ओखली घिसाउँदै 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 लिएर जानुभयो। अनि त्यो रुखमा ड्यामके ड्याम जब हिर्काउन थाल्नुभयो, रुख ढल्यो। दुईजना पुरुषहरू त्यहाँबाट निस्के, भगवानको प्रार्थना गर्न थाले दुवैजनाले। पाणी गुणानुकथने श्रवणौ कथायं हस्तौ च कर्मसुमन तव पादयोर्न स्मृत्यां शिरास्तव निवा सजगत् प्रणामि। दृष्टि सतां दर्शनेस्तु भवतनुना। वाणी गुणानुकथने श्रवणौ कथायं हस्तौ च कर्म सुमनस्तव पादयोर्न। यी दुईजनाको जब भगवानले रुख ढालिदिनु भयो, त्यहाँबाट दुईजना पुरुषहरू निस्के। यिनीहरूले अब भगवानको प्रार्थना गर्न थाले, यो मुखले जबसम्म यो मुख यो शरीर रहन्छ, यो मुखले हजुरको गुणान कथाहरू गाउन पाऊँ, हजुरको गुणगान गाउन पाऊँ, यो कानले हजुरकै कथाहरू सुन्न पाऊँ, हजुरको गुणगानहरू सुन्न पाऊँ, यो हातले हजुरको सेवा गर्न पाऊँ। यति राम्रो प्रार्थना गरेका छन् यहाँ। तब भगवान भन्नुहुन्छ, तद्गच्छतं परमौ नलकुवार साधनं सञ्जातमयि भावो भमीप्सितः परमो भव। त्यतिखेर यी दुईजनाले देवताको रूप धारण गरे। देवताको रूप धारण गरेर यिनीहरू सिधै स्वर्गतिर लागे। त्यतिखेर मात्रै रुख ढलेका आवाज आयो, सबैले सुने। जब सुनेका छन्, गोपानन्द दया श्रुत्वा द्रुमयो पततो खमा तत्र जगमुकुरो श्रेष्ठ निर्घात भय संकेत। गोपानन्द दयः श्रुत्वा द्रुमतो पततो खमा। यहाँ भन्नुहुन्छ गोपी नन्द बाबा सबैले सुनेपछि कृष्णलाई भएको ठाउँमा आए, देखे। सबैले देखेर आँसु चुहाउन थालेर भने, मेरो छोरालाई, नन्द बाबाले पनि भने, मेरो छोरालाई कसले यस्तो गरेको, कसको कारण हो यो, कसले गरेको यस्तो छोरालाई, मेरो छोरालाई, यो ठाउँ मेरो छोरालाई साह्रै फापेन। अब हामी सबैजना यहाँ नबस्ने सल्लाह गरे, कहाँ जाने त? वृन्दावन बालन स्त्रियो, वृन्दावन बालन स्त्रियो राजन। सबैले दुईटा हात माथि उठाएर तालीको सेवा गर्दै सर्वोपकरणानि च अन्न स्वारूप्य ग्वापाल गोपाल यत्त आत्त सरासन। अब के भयो त? सबैजना वृन्दावनपट्टि लागे। वृद्ध बालक स्त्री गोरु गाडी यी सबै गोरु गाडीमा जब चढे, अब वृन्दावनतिर लागे। गाई बाछाहरू अघि अघि, ब्राह्मणहरू अघि अघि लगाएर अनि अब गोकुलबाट यात्रा प्रारम्भ गरेका छन्। बोले भक्तवत्सल भगवानको। साँझमा पुगे वृन्दावनं सम्प्रविश्य सर्वकाल सुखावहं तत्र चक्र व्रजवासं सकटैरघचन्द्रव। कालिन्दी तटमा पुगेर गोरु गाडीभित्र सबैजना पस्नुभयो। भगवान कृष्णले वृन्दावन विचार गर्नु लाग्नुभयो। आज वृन्दावन यसो विचार गर्नु पर्यो भनेर अब कृष्णले बलरामसँग सल्लाह गर्न थाले, हे बलराम, अब हामी सबैजना मिलेर यसो विचरण गर्नुपर्छ है, अब आनन्द आउँछ, अब त आनन्दको क्षण त अब हाम्रो सुरु भएको छ भनेर बलरामसँग सल्लाह गर्नुहुँदैछ। एउटा मिठो भजन सुने पश्चात फेरि अगाडिको प्रसङ्गमा प्रवेश गर्नेछौँ। बोले भक्तवत्सल भगवानको।
कति राम्रो श्री वृन्दावन सलल बगेकी यमुना।
श्री वृन्दावन सलल बगेकी यमुना, कति राम्रो श्री वृन्दावन सलल बगेकी यमुना, उस्तै राम्रो मथुरा सहर जान मलाई लाग्दैछ रहर, उस्तै राम्रो मथुरा सहर जान मलाई लाग्दैछ रहर। पहिलो दर्शन बिहारीको पछि रङ्गनाथ, यमुनामा स्नान गर्नु गर्नु भक्ति साथ। पहिलो दर्शन बिहारीको पछि रङ्गनाथ, यमुनामा स्नान गर्नु गर्नु भक्ति साथ। कति राम्रो श्री वृन्दावन सलल बगेकी यमुना, उस्तै राम्रो मथुरा सहर जान मलाई लाग्दैछ रहर। वृन्दावन राधा कुण्ड श्याम कुण्ड गिरी गोवर्धन, बंसी बज्यो मधुर मधुर धन्य वृन्दावन। कति राम्रो श्री वृन्दावन सलल बगेकी यमुना, उस्तै राम्रो मथुरा सहर जान मलाई लाग्दैछ रहर। राधे बोल बाँके बिहारी लाल की। गाई पछाडि प्रभु जान्थे वन वन, गोपिनीको प्रेम ठुलो रुन्थे मन मन। गाई बछाली प्रभु जान्थे वन वन, गोपिनीको प्रेम ठुलो रुन्थे मन मन। कति राम्रो श्री वृन्दावन सलल बगेकी यमुना, उस्तै राम्रो मथुरा सहर जान मलाई लाग्दैछ रहर, जान मलाई लाग्दैछ रहर। सलल बगेकी यमुना जान मलाई लाग्दैछ रहर, सलल बगेकी यमुना जान मलाई लाग्दैछ रहर, सलल बगेकी यमुना जान मलाई लाग्दैछ रहर। बोलो वृन्दावन बिहारी लाल की जय।
बोली भक्तवत्सल भगवानको जय त हरायो, कंसले मार्छ। बोले सच्चिदानन्द भगवानको श्री हरि भगवानको
जय हो। जय हो।
वृन्दावनं गोवर्धनं यमुना पुलिनानि च। यहाँ ती सबै अब कहाँ पुगेका छन्? हामीले अहिले कथा सुन्दै थियौँ। अब भगवानले वृन्दावनलाई विचार गर्न लाग्नु भएको छ। वृन्दावन, गोवर्धन, यमुना यी सबैतिर अब हामी घुम्नुपर्छ है भनेर बलरामजीसँग सल्लाह गर्नुहुँदैछ। बलराम पनि यति प्रसन्न भए। अब बिस्तारै बिस्तारै यमुना कलकल बगिरहेको छिन्, गोवर्धन वृक्षहरू सुन्दर देखेर कृष्ण अनि बलराम अब घुम्न थाले, प्रसन्न भइरहेका छन्। अब भने, बाबा म पनि यो वनमा गाई चराउने। के भन्नुभयो?
म पनि यो वनमा गाई चराउने। बाबाले सम्झाउनु भयो, नानी कहाँ हुन्छ गाई यत्रो ठुल्ठुलो तिमी भन्दा। भोलि भक्त वत्सल भगवानको त्यो सिङ हुन्छ नि, सिङ, त्यो सिङ जत्रै थियो कृष्ण, एउटा सिङ मात्रै त्यत्रो हुन्थ्यो। भोलि भक्त वत्सल भगवानको अहिले पनि छ, एक दुई एउटा देखिन्छ नि दिदी त्यहाँ, एक दुईवटा देखिन्छ अहिले पनि। त्यत्रो हुन्छ, सिङै त्यत्रो हुन्छ त्यो गाईको। अनि नानी तिमी त सिङ जत्रो पनि छैन त्यो गाईको, कसरी चराउने तिमीले भनेको मुख बिगार्नु भयो, मुख बिगार्नु भयो। आमालाई गएर भन्नुभयो, आमा म पनि गाई चराउने नि। आमाले झन् टेर्नु भएन। तब फेरि नन्द बाबाले सोच्नुभयो, साना नानी हो, मन त दुखाइहाल्छ, यस्तै हो केटाकेटी भन्ने विचार गरेर साना साना बाछाहरू तयार गरिदिनु भयो। ल नानी आजदेखि यही चलाउनु तिमीले, चढाउनु लानु तिमीले ल भन्नुभयो। भगवान तब मुस्कुराउनु भयो, गाई चराउन प्रारम्भ गर्नुभयो भगवानले। भोले भक्त वत्सल भगवानको कस्तो गाई थियो त भन्दा, छोटी छोटी गैया छोटी छोटी ग्वाल, छोटो छ मेरो मदन गोपाल हो, छोटो छ मेरो।
मेरो मदन गोपाल।
सबले छोटी छोटी गैया छोटी छोटी ग्वाल,
छोटी छोटी गैया छोटे छोटे ग्वाल,
छोटो छ मेरो मदन गोपाल हो।
हरि छोटो छो मेरो मदन गोपाल।
श्री राधे। गाई अघि अघि ती ग्वालाहरू गाईको पछि पछि एकअर्कामा मुस्कुराइरहेका छन्। अब भगवानले प्रारम्भ गर्नुभयो,
काली काली गैया गोरे गोरे ग्वाल, काली काली गैया
गैया गोरे गोरे ग्वाल,
कारे कारे गैया गोरे गोरे ग्वाल, कारे कारे गैया गोरे गोरे ग्वाल। श्याम वरण मेरो मदन गोपाल, हरि श्याम वरण मेरो मदन गोपाल। छोटी छोटी गैया छोटे छोटे ग्वाल, छोटी छोटी गैया छोटे छोटे ग्वाल, छोटो सो मेरो मदन गोपाल, हरि छोटो सो मेरो मदन गोपाल।
श्री राधे। त्यही गाई चराउँदै चराउँदै गर्दा भगवानले कंसले पठाएको त्यो कोरियर थिए कति को थिए? वत्सासुर, बकासुर, अघासुर, यी सबैलाई उद्धार गरिरहेका छन्।
आगे आगे गैया पीछे पीछे ग्वाल, आगे आगे गैया पीछे पीछे ग्वाल, बीच में मेरो मदन गोपाल, हरि बीच में मेरो मदन गोपाल।
सबैले भन्नुहोस्,
छोटी छोटी गैया छोटे छोटे ग्वाल, छोटी छोटी गैया छोटे छोटे ग्वाल, छोटो सो छोटो सो छोटो सो मेरो मदन गोपाल, हरि छोटो सो मेरो मदन गोपाल। बोल बांके बिहारी लाल की।
छोटी छोटी सखियां मधुबन बाग, छोटी छोटी सखियां मधुबन बाग, गैया चरावे मेरो मदन गोपाल हरि, गैया चरावे मेरो मदन गोपाल। छोटी छोटी गैया छोटे छोटे ग्वाल, छोटी छोटी गैया छोटे छोटे ग्वाल, छोटो सो छोटो सो छोटो सो मेरो मदन गोपाल हरि, छोटो सो मेरो मदन गोपाल। छोटी छोटी गैया छोटे छोटे ग्वाल, छोटी छोटी गैया छोटे छोटे ग्वाल, छोटो सो मेरो मदन गोपाल हरि, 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 छोटो सो मेरो मदन गोपाल।
बोले भक्तवत्सल भगवान को श्री हरि भगवान को
जय हो, जय हो।
यही बीचमा भगवानले धेरै कंसाले पठाएका ती दैत्यहरूको उद्धार गर्नुभयो। वत्सासुर, बकासुर, अघासुर यी सबैलाई उद्धार गर्दै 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 जानुभयो। अगाडि गएर एउटा कथा आउँछ, ब्रह्माजीले यी गाई बाछाहरू लुकाइदिएका कथाहरू आउँछ। ब्रह्माले लुकाए त भगवानले पनि विचार गर्नुभयो, म पनि चखाउँछु भन्ने विचार गरेर जस्तो शरीर आफ्नो शरीरबाट सबै ग्वाल बालहरू प्रकट गर्नुभयो, गाई बाछाहरू प्रकट गरेर ब्रह्मालाई अन्तिममा माफी माग्ने सुमन बनाउनु भयो। अगाडि गएर ब्रह्माजीले पनि माफी माग्नुभयो, तर ब्रह्माजीलाई माफी दिनु भएन भगवानले। ब्रह्मालाई तिमीले मदेखि अलग गरायौ, मेरा मित्रहरूलाई मदेखि अलग गरायो, मैले देख्न पाइनँ, त्यसकारण तिमी पनि कलियुगमा जन्म लिनु नाभा भएर, कलियुगमा तिमी अन्धो भएर जन्मिनु भनेर श्राप दिनुभयो ब्रह्मालाई। यिनै ब्रह्माजी कलियुगमा नाभादास भएर आउनु परेको थियो। यसै गरेर अगाडि अगाडि गएर यहाँ श्री परीक्षितलाई सुखदेवजी कथा सुनाउनु हुँदैछ। आज प्रश्न गर्नुभयो, हे परीक्षित, तिमीलाई प्यास लाग्यो भने तिमीले पानी पिउन सक्छौ। आज पाँचौँ दिन भइसक्यो तिमीले कथा सुनेको पनि, तर तिमीले जलपान गरेको छैनौ, केही खाएका छैनौ, केही त खाऊ भन्दा भगवानले यहाँ परीक्षितले मान्नु भएन। म त हजुरले सुनाएकै कथाहरू सुनेर म अगाइरहेको छु, तृप्त भइरहेको छु, अब मलाई अरू पनि कथाहरू सुनाउनुहोस् भन्दा यहाँ भन्नुहुन्छ, हे मन्तर कात्यायनी महामाये महायोगिन्यधीश्वरी। अब भगवानले चिरहरण गर्न लाग्नु भएको छ यहाँ। नन्द गोपसुतं देवी पतिं मे कुरुते नमः। हेमन्त ऋतुमा पहिलो महिना कात्यायनी माताको पूजा अर्चना गरेर यी गोपीहरूले कृष्णलाई पाउनको लागि यही मन्त्र जाप गरिरहेका थिए। यदि आफूले चाहिएको जस्तो, आफूले भनेको जस्तो यदि श्रीमान चाहिन्छ भने यो मन्त्र जप गर्नु अरे। यदि आफूले भनेको जस्तो सन्तानहरू चाहिए पनि यो मन्त्रहरू जाप गर्नु पर्दछ। भोले भक्तवत्सल भगवानको। भगवानले यिनीहरूलाई आशीर्वाद दिनु पर्ने भयो। अब रासलीलामा सबैसँग भेट हुँदैन, त्यसकारण अब नै म प्रारम्भ गर्छु मेरो लीलाहरू भन्ने विचार गरेर यिनीहरूलाई भगवानले आशीर्वाद दिनुभयो। अगाडि गएर आज जब भगवान गौचरण गरेर आउनुभयो, कार्तिक महिना कृष्ण पक्ष परैदेखि त्यस दिन त मग मग बास्नाहरू आइरहेको रहेछन्। केही त बनिएको छ घरमा, दिनभरि जङ्गलमा थाकेको ज्यान, पेटमा कुदेको गणेशको वाहन होइन, अनि दिनभरि थाकेकोले त्यो ओठ पनि सुकिसकेको थियो भगवानको। सिधै गाई गोठमा लगेर छोडिदिनु भयो। आज बान्नु पनि भएन गाईलाई, लगेर सिधै गाई गोठमा लगेर छोडिदिनु भएर सिधै भान्सातिर पस्नुभयो। भित्रको वातावरण जब देख्नुभयो, धेरै मिठा मिठा पकवानहरू बनिरहेका थिए, बुदिया बनिरहेका थिए, पनिर बनिरहेका थिए, बर्फी, लड्डु, ढकनी होइन, अरू के सेलरोटी सबै बनिरहेका थिए। अनि सट्टै भित्र पसेपछि त आमाले छेक्नुभयो, कहाँ गएको? जङ्गलबाट आएको होइन, यसो हात गोड गोडी धोएर आउनुपर्छ भित्र, थाहा छैन त्यति? होइन आमा, त्यो के को हात खुट्टा धुनु नि, त्यो बास्नाले लिएर आएको, म कहाँ आएको आफै, म बास्ना आएपछि त यहीँ आइपुगेछु आमा, अब के गर्नु? एउटा यस्तो त्यही पकाउँदै गरेको सेलरोटी यसो फ्याँक्नु त आमा, खाएर गइहाल्छु, खान्छु ओर्छु अनि गएर हात गोडी धुन्छु भनेको। आमाले भन्नुभयो, अहिले यही झिरले दिएर नि तँलाई म जान्छस् कि जाँदैनस् यहाँबाट? होइन हौ आमा, जान्छु जान्छु, म आउँदिनँ नि त, ल बाहिरै बस्छु, त्यो झिरले यसो सट्टै फ्याँक्नु, टपक्क टिप्छु, खान्छु, हिँडिहाल्छु। फ्याँक्नु नि आमा फ्याँक्नु। आमाले खेदाउनु भयो, अहिले तँलाई यही तातो झिरले अहिले भनेपछि अनुहार अँध्यारो बनाउनु भयो। के खाउँ के खाउँ के खाउँ के खाउँ भइगएको थियो कृष्णलाई। उताबाट पनि बास्ना आइरहेको थियो। अनुहार अँध्यारो नन्द बाबाले देख्नुभयो, नानी आज के गाई हरायो क्या हो भनेर सोध्नुभयो। होइन बाबा, गाई त हराएको छैन। के बाछा हरायो? त्यो पनि हराएको छैन। अनि के साथीहरू रिसाए तिमीसँग भनेर भनेको, होइन बाबा, त्यो पनि भएको छैन। अनि किन मन दुखाएर बसेको छौ त? कृष्ण भन्नुहुन्छ, गाईले होइन बाबा, माईले चाहिँ रिसाएको छ। गाईदेखि होइन, माईसँग साह्रै रिस उठेको छ। के गर्नुभयो भन त? झन्डै मारिनन् तातो झिरले, परैबाट उछिटिने गरी हिर्काएको थिइन्, यसो म भागेर मात्रै, नभए त मेरो आँखा पनि बिग्रिन्थ्यो होला। आमा मेरो त बाबा झन्डै सातो पुत्लो गयो मेरो त। बाबा आज एउटा प्रश्न सोध्छु म, के मलाई उत्तर दिनुहुन्छ हजुरले? नानी भन त। कथ्यतां मे पितः कोऽयं सम्भ्रमो वा उपागता, किं फलं कस्य चोद्वेष केन वा साध्यते मख। कथ्यतां मे पितः कोऽयं सम्भ्रमो वा उपागता। हाम्रो घरमा के को तयारी हुँदैछ, कुन पूजाको तयारी हुँदैछ बाबा मलाई भनिदिनु, तर नढाँटिकन भनिदिनु। त्यो पूजा गर्दा के हुन्छ, कसरी गर्ने हो? नन्द बाबाले भन्नुहुन्छ, हामी प्रत्येक वर्ष इन्द्रको पूजा गर्छौँ। इन्द्रको पूजा गर्यौँ भने पानी वर्षा हुन्छ, हरियाली हुन्छ। अनि त्यो घाँस, त्यो हरियो भएको घाँस तिमीले चराउँदै गरेको गाईले खान पाउँछिन्, गाईले हामीलाई दुध दिन्छन्। अनि गाईले त्यही घाँस खाएर गोबर दिन्छन्, त्यो गोबरले हामीले अन्नबालीहरू लगाउँछौँ, त्यो अन्नबाली हामीले खान पाउँछौँ। भगवानले भन्नुभयो, बाबा अनि मैले पुराणमा त अर्कै कुरा सुनेको थिएँ त बाबा। भन्दा भगवान भन्नुहुन्छ, नन्द बाबा भन्नुहुन्छ, के सुनेको थिइस् भन् त? कर्मण जायते जन्तु कर्मणैव विलीयते, सुखं दुःखं भयं क्षेमं कर्मणैव निपद्यते। कर्मण जायते जन्तु, कर्मद्वारा फल पाइन्छ।
सुख दुःख भय क्षमा कर्मले नै पाइन्छ। यो इन्द्रले विचारमा मलाई त कता कता लाग्छ, यो इन्द्रले बिचमा आफैले टेन्डर हालेको जस्तो लाग्छ, किनकि कर्मद्वारा जस्तो कर्म गरेको छ त्यस्तै फल पाइन्छ भनेर धर्मशास्त्रले बताएको छ। त्यसकारण यो बिचमा इन्द्र कहाँबाट आयो? ए इन्द्र को हो बाबा भनेर सोध्नुभयो। भन्नुभयो, नानी इन्द्र त देवता हो। भगवानले भन्नुभयो देवता त सूर्य हो बाबा, जसले दिन्छ ऊ देवता, सूर्यले प्रकाश दिन्छ सूर्य देवता, चन्द्रमाले शीतलता दिन्छ चन्द्रमा देवता, वनस्पतिले हामीलाई अक्सिजन दिन्छन् उनी देवता। बाबा इन्द्र त लेउता जस्तो लाग्दैछ, खालि अर्काले गरेको माग्छन् मात्रै भनेपछि त यिनी लेउता हो। के उसको पूजा गर्दा नगर्दा हुँदैन र बाबा? बोले भक्तवत्सल भगवानको। यहाँ बाबाले पनि भन्नुभयो इन्द्र राजा हो नानी, देवताहरूको पनि राजा हो। यदि उसको पूजा गर्यौँ भने ऊ प्रसन्न हुन्छन् अनि पानी बर्साउँछन्। एक काम गरौँ बाबा, यसपालि एक काम गरौँ, यसपालि पूजा नगर्दा हुँदैन नानी, गर्नुपर्छ पूजा। उसो भए बाबा हामी पूजा गरौँ अनि पल्लो घरकोलाई पूजा गर्न नदिउँ, पल्लो घरमा पानी पर्छ कि पर्दैन हेरौँ। जुन पूजा गर्ने घरमा मात्रै पानी बर्सायो भने ठिकै छन्, त्यो पूजा हामीले गर्नुपर्छ। तर जुन घरमा पूजा हुँदैन त्यो घरमा पानी बर्सेन भने इन्द्रको पूजा गर्नु पर्दैन भनेर बुझ्नुपर्छ। भन्दा नानी यस्तो कुरा गर्नु हुँदैन, सम्झाउनु भयो, नगर नानी यस्तो कुरा। भगवान्ले भन्नुभयो यदि मैले भनेको मान्नुभयो भने दुधको दुध पानीको पानी थाहा भइहाल्छ त पिताजी। भन्दा ल ठिक छ, अब के गर्नु नानी तिमीले भन। भन्दा भगवान्ले भन्नुभयो अब इन्द्रको पूजा बन्द गर्नुपर्छ। हाम्रो भगवान अर्कै छ, को हो त? भन्दा यहाँ भगवान्ले भन्नुहुन्छ गाई हाम्रो भगवान हो। एकपल्ट राधे राधे भनिदिनु अझै जोडले। गाई, अग्नि, ब्राह्मण, पर्वत, पृथ्वी हाम्रो भगवान हो। गाईको, अग्निको, ब्राह्मणको पूजा गर्नु पर्दछ। त्यही भएर हामी बेला बेला पर्वतहरूको पनि पूजा गर्छौँ, नदीको पूजा गर्छौँ, पृथ्वीको पूजा गर्छौँ, ब्राह्मणको पनि पूजा गर्छौँ। विशेष गरेर हामीले गाईको पूजा त गर्छौँ, वर्षमा एकपल्ट भए पनि लक्ष्मी पूजा भनेर गाईको पूजा गर्छौँ, त्यो पनि पूजा गर्न पाउँछौँ। अग्निको पनि पूजा गर्छौँ, दियो बालेर शुभम भवतु कल्याणम आरोग्यम सुख सम्पदा भनेर दियोको अग्निको पनि पूजा गर्न पाउँछौँ। ब्राह्मणलाई त जुन दिन घरमा बोलाउँछौँ त्यही दिन टीका लगाएर यसो ब्राह्मणको पनि पूजा गर्न पाउँछौँ पिताजी। तर पहाड पर्वतको हामीले आजसम्म पूजा गर्न पाएका छैनौँ। जुन पहाड पर्वतले हामीलाई हरियाली दिन्छ, हामीलाई पानी वर्षाउने त ती पहाड पर्वतहरूले को कृपाद्वारा पानी वर्षिन्छ। त्यसकारण हे पिताजी अब इन्द्रलाई छोडौँ, इन्द्रलाई छोडेर अब हामी पहाडको पूजा गर्नुपर्छ। बोले भक्तवत्सल भगवानको। मैले भनेको मान्नुपर्छ बाबा, यो पालि इन्द्रको छोडेर पर्वतको पूजा गर्नुपर्छ। नन्द बाबा फेरि इन्द्र रिसाए भने, कृष्णले भने इन्द्र रिसाए भने यिनी देवता होइनन्, किनकि देवता त कहिले रिसाउँदै रिसाउँदैनन्, देवतालाई क्रोध आउँदैन, किनकि देवता भनेको सत्वगुणी हुनुपर्छ। त देवता भनेको सत्वगुणी हुनुपर्छ। गए सबै गोवर्धन पर्वतको लागि तयारी, पूजा गर्नको लागि सबैजना गए, सबैजना गएका छन् त्यहाँ। सबैले अब गोवर्धनको परिक्रमा गर्न लागे। परिक्रमा गर्दै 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 सबैजनाले परिक्रमा गरे। अब इन्द्रलाई क्रोध आयो। इन्द्रलाई क्रोध आएपछि सबैले गिरिराजको यहाँ पूजा गरेका थिए। तब इन्द्रलाई जब क्रोध आयो, इन्द्रले 7 दिनसम्म पानी वर्षायो, यस्तो मुसलधार पानी वर्षायो, यस्तो मुसलधार पानी वर्षायो। भगवानले 7 दिनसम्म आफ्नो कान्छी औँलाले यो गोवर्धनलाई जब धारण गर्नुभयो त कस्तो हुनुहुन्थ्यो भगवान भन्दा 7 वर्षको भगवान हुनुहुन्थ्यो। 7 वर्षको भगवानले 7 कोषको पर्वत 7 दिनसम्म भगवानले आफ्नो औँलामा धारण गर्नुभयो। अब इन्द्रलाई यति क्रोध आयो, पानी वर्षाउन थाले, यस्तो पानी वर्षाको छ, पानी वर्षाको छ, पानी वर्षाको छ। भगवानले सबै ग्वालबाललाई त्यही गोवर्धनभित्र हाल्नुभयो, चिन्ता नगर म गर्छु भनेर त्यहाँभित्र भगवानले राख्नुभयो। आफ्नो एउटा औँलाले गोवर्धनलाई रोक्नु भएको छ। अनि ती ग्वालबालहरूले पनि डन्डा लगाइरहेका छन्, कतै मैले गर्दा हुन्छ कि भनेर। अनि भन्छन्, ए कृष्ण तिमी थाक्यौ, छोड एकछिन, हामी रोक्छौँ भनेर डन्डाले उठाइरहेका थिए। डन्डाले भगवान्ले हेर्छु नि त भनेर अलिकति छोडिदिँदा त डन्डा कडाक कुडुक भाँचियो। अन यो शक्ति कहाँबाट आइरहेको छ? बोले भक्तवत्सल भगवानको। जब पानी वर्षाउन थाले पश्चात अब भगवान्ले अगस्त ऋषिलाई आदेश दिनुभयो, तिमीले कुनै समयमा मलाई पुगेन, खाना पुगेन भन्दै थियौ, यो पानी सबै तिमीले पिउनुपर्छ भनेर आदेश दिएपछि भगवानको इच्छाद्वारा अगस्त मुनिले जति पनि इन्द्रले वर्षाएको पानीहरू पिउन थाले। माथि इन्द्रको ट्याङ्की खाली भयो, सिल्टेक्समा पानी छैन, अब के गर्ने, अब त सबै डुबिसकेको छ होला भनेर इन्द्रले यसो तल हेरेको त ब्रजमा त धुलो उडिरहेको रहेछ, छक्क परे। इन्द्र आए तल, भगवानसँग माफी मागे, हे भगवान मैले गल्ती गरेछु कि मैले हजुरलाई चिन्न सकिनँ, मैले हजुरलाई चिन्न सकिनँ, मैले ठुलो गल्ती गरेँ, हजुर परमात्मा हो भन्ने कुरा हामीले चिन्न सकेनौँ, त्यसकारण मलाई क्षमा गर्नुहोस् भन्दा भगवानले इन्द्रलाई क्षमा दिनुभयो। किन? किनभने ब्रह्माले त ग्वालबाल साथीहरू सबै खोसेर लुकाइदिएका थिए, भगवान तडपिनु भएको थियो देख्नु नपाएर। तर यहाँ त 7 दिनसम्म भगवानले सबैलाई एकसाथ देख्न पाउनुभयो त भगवान इन्द्रसँग धेरै खुसी हुनुभयो। बोले भक्तवत्सल भगवानको।